ठाउँमा चाहिँ एउटा दिदी चाहिँ सङ्गति जानुभएछ। अनि त्यो सङ्गतिमा चाहिँ त्यो दिदी बस्दै गर्दा पास्टर बुवाले चाहिँ अगाडिबाट प्रचार गरिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ के भनिरहनु भएको थियो भने पवित्र जीवन जिउनुपर्छ, पवित्र पवित्र भन्नेलाई पुरा फोकस गरेर वचन बोलिरहनु भएको थियो। अनि त्यो दिदीलाई त एकदमै उटुस मुटुस भएछ। अनि पुरा उसलाई त के गरौँ के गरौँ भएछ। अनि केही दिन समयपछि उसले के गरेछ भने आफ्नो नामै पवित्रमा परिवर्तन गरेछ। अनि उसले गाउँहरूतिर चर्चहरूमा जाँदा सबैलाई मेरो नाम पवित्र पवित्र भन्दै हिँडेछ। अनि एकजनालाई चाहिँ उसको साथीलाई चाहिँ के लागेछ भने ऊ त कस्तो जीवन जिउँछ, ऊ त कति अपवित्र जीवन जिउँछ, तर उसले त सबैलाई पवित्र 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 भन्दै हिँड्छ भनेर उस कहाँ त्यो व्यक्ति कहाँ आएर त्यो व्यक्तिले सोध्छ। अनि त्यो व्यक्तिले त्यो दिदीले के भन्नुहुन्छ भने म जीवन अपवित्र जिए पनि मेरो नाम चाहिँ पवित्र हो भनेर उहाँले भन्नुभएछ है। अनि आजको दिनमा म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भने हामी त्यही पवित्र चाहिँ हाम्रो नामले हुँदैनौँ, तर हाम्रो कामले पवित्र हुन्छौँ। अनि मैले आज तपाईँहरूको माझमा वचन लिएर आएको छु। अनि त्यो वचनको शीर्षक छ live a life of holiness, पवित्र जीवन जिउनुहोस् भन्ने विषयमा मैले तपाईँहरूको माझमा लिएर आएको छु। अनि अहिले चाहिँ एकदमै क्रिसमसको समय छ अनि मानिसहरू एकदमै रमझम गर्ने गर्दछ। तपाईँले यता जानुहुन्छ, दोकानमा जानुहुन्छ, कति राम्रो डेकोरेसन, कति रमाइलाग्दो, मानिसहरू कति खुसी हुन्छन्, मानिसहरू कति आनन्दित हुन्छ, एकदमै राम्रो भएर राम्रो राम्रो लुगा लाएर राम्रो राम्रो ठाउँहरू मानिस जाने गर्दछ। त्यो पनि गर्न नराम्रो होइन। क्रिसमसमा रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ। त्यसको साथसाथै कति धेरै मानिसहरूले के गर्ने गर्नुहुन्छ, घरहरू जो एकदमै लाइटहरू लाएर उज्यालो बनाउने, घरहरू सजाउने, कति रमाइलाग्दो देख्छ है। त्यो पनि गर्न असल हो। तर म तपाईँहरूलाई आजको दिनमा प्रश्न गर्न चाहन्छु, हामीले घरहरू त सजाइरहेका छौँ होला बत्तीहरू लाएर, के तपाईँले तपाईँको जीवन येशूलाई बोलाएर तपाईँले सजाउनु भएको छ? यदि तपाईँले सजाउनु भएको छैन भने म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने आजकै दिनमा तपाईँले पश्चाताप गर्नुहोस्। तपाईँले गएका वर्षमा 366 डेजहरू थियो, यो वर्षमा तपाईँले जस्तै जिउनु भए तापनि आजको दिनै तपाईँले परमेश्वरमा पश्चाताप गरेर फर्किनुहोस्। अनि आजको दिन त्यो निर्णय लिनुहोस्, त्यो साहस साथ कि अब चाहिँ म पवित्र जीवन जिउनेछु, म चाहिँ अब पवित्रताको मार्गमा हिँड्नेछु भनेर तपाईँले आजको दिन त्यो निर्णय गर्नुहोस्। यदि तपाईँले त्यो निर्णय आजको दिनसम्म गरिसक्नु भएको छैन भने त्यो निर्णय तपाईँले गर्नुहोस्। अनि क्रिसमसको समयमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ, तर मलाई साह्रै मन परेको चाहिँ मरियम र योसेफको जीवनबाट हामी आज एउटा कुरालाई हेर्नेछौँ। मरियम र योसेफको जीवनबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उहाँहरूको जीवनबाट, उहाँहरूको चरित्रबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। अनि त्यसमा मलाई एकदमै मन परेको त्यो पवित्रता चाहिँ कस्तो मलाई मन पर्यो। उहाँहरूको जीवनबाट हामीले आज्ञाकारिता, त्यो साहसपन, त्यो परमेश्वरलाई नाइ नभन्ने त्यो कुराहरू हामीले देख्छौँ। अझै कति धेरै कुराहरू देख्छौँ, तर त्यसको साथसाथै हामी आज एउटा विषयमा लिएर हेर्नेछौँ। अनि त्यो चाहिँ हो पवित्रता। मरियम चाहिँ एउटा कन्या थिइन्, एउटा भर्जिन भन्छ। तपाईँ र मैले बाइबल पढ्यौँ भने चाहिँ मरियम चाहिँ एउटा कन्या थिइन्। अनि कन्यामा चाहिँ जब स्वर्गदूत आउनुभयो, यदि तपाईँले लुका 1:28 पढ्नुहुन्छ भने त्यहाँ लेखिएको छ, स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। अझै यसको अलिक मलाई राम्रो लागेको चाहिँ तपाईँ र मैले यदि इङ्ग्लिसमा हेर्छौँ भने एनकेजेभीमा यस्तो लेखिएको छ, And having come in, the angel said to her, "Rejoice, highly favored one, the Lord is with you. Blessed are you among women." त्यहाँ कस्तो मजाको लेखिएको छ। अन्तिम भर्समा हामी हेर्छौँ भने, बी खण्डमा हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, स्त्रीहरूमध्ये चाहिँ तिमी धन्यका हौ भनेर लेखिएको छ। अनि कति मजाको है, त्यहाँ हामी वुमेन, त्यहाँ प्लुरललाई देख्छौँ। त्यो एउटा स्त्रीको बारेमा मात्रै बोलिरहेको छैन, धेरै स्त्रीहरूको बारेमा बोलिरहेको छ। अनि मरियमलाई स्वर्गदूतले आएर के भन्दै हुनुहुन्छ त, स्त्रीहरूमध्ये चाहिँ तिमी धन्यका हो। त्यो समयमा पनि धेरै स्त्रीहरू थिएछ, धेरै कन्या स्त्रीहरू थिएछ, तर किन पवित्र आत्माले, किन परमेश्वरले मरियमलाई नै चुन्नु भयो त? किन परमेश्वरले उहाँलाई नै त्यो कुराको लागि बोलाउनु भयो त? किन भन्दा चाहिँ हामी देख्न सक्छौँ कि मरियमले चाहिँ येशू कोखमा आउनु भएपछि मात्रै ऊ पवित्र रहेको छैन, तर त्योभन्दा अगाडिदेखि सानोदेखि नै उसले पवित्र जीवन जिएको छ। अनि तपाईँ र मैले पनि आजको दिनमा सिक्नुपर्ने चाहिँ के सिक्न सक्छौँ भने चाहिँ हामीले पवित्र जीवनलाई कायम गर्न आवश्यकता छ। पवित्र जीवन जिउनुपर्छ। हामी मानिसको अगाडि मात्रै पवित्र हुने होइन, मानिसको अगाडि मात्रै सबै स्वर्गदूत जस्तै भएर बोलीचाली पनि राम्रो, सबै कुरा राम्रो, अरूको बारेमा केही नभन्ने त्यस्तो मात्रै होइन। तर जब हामी घरमा जान्छौँ, जब हामी काममा जान्छौँ, जब हामी अरू व्यक्तिहरूसँग बस्छौँ, त्यति बेला पनि तपाईँ र मेरो चरित्र चाहिँ अगाडि अर्कै पछाडि अर्कै हुनु हुँदैन। तर तपाईँ र मेरो चरित्र चाहिँ पवित्रतामा त्यो बनिएको चरित्र हुनुपर्दछ। अनि तपाईँ र म चाहिँ मरियमको जीवनबाट हामी त्यो कुरालाई सिक्न सक्छौँ। पवित्रता हामीले कायम गर्नुपर्छ। तपाईँ र म पनि हामी पढ्छौँ भने पावलले भन्नुभएको छ, तिमीहरू चाहिँ पवित्र आत्माका मन्दिरहरू हौ। हामी चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा जसरी मरियम जब ऊ गर्भधारण भइन् अनि ऊ पवित्र, उसले आफूले आफूलाई पवित्र राखेको छ। हामीमा पवित्र आत्मा बास गर्नुहुन्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। तपाईँ र मैले पवित्र जीवन जिउनुपर्छ। तपाईँ र मेरो चरित्र चाहिँ पवित्र हुनुपर्छ। जसरी मरियमको थियो, ऊ मानिसको अगाडि मात्रै पवित्र थिएन, तर हामीले उसको जीवनलाई हेर्छौँ भने उसको पहिल्यैदेखि नै उसले पवित्र जीवन जिरहेको थिएछ। तपाईँ र मैले पनि मरियमको जस्तै चरित्र हुन आवश्यकता छ। मैले तपाईँलाई मरियम हुनुहोस् भनेको होइन, तर तपाईँले त्यो स्त्रीको जस्तो चरित्र छ त त्यो पवित्रताको चरित्र तपाईँ र मेरो पनि चरित्र त्यस्तै हुनुपर्छ। यो जवानहरूको लागि मात्रै होइन, जवानहरू मात्रै पवित्र रहनुपर्छ भन्ने होइन। जसरी परमेश्वरले वचनमा भन्नुभएको छ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हौ। तपाईँ र म चाहिँ पवित्र हुन आवश्यकता छ। यो सानो नानीदेखि लिएर वृद्धावस्थासम्मको व्यक्तिहरूलाई भनिरहेको छ, हामी यहाँ भएका सबैजना हामीले पवित्र जीवन जिउन आवश्यकता छ। तपाईँ र म पवित्रतामा, हामी पवित्रतामा बढ्न आवश्यकता छ। किनकि जब हामी जिउँदै गर्छौँ, येशूले भन्नुभएको छ कि तिमीहरू चाहिँ पृथ्वीका ज्योति, तिमीहरू चाहिँ संसारका ज्योति हौ अनि पृथ्वीका नुन हौ भनेर येशूले भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ ज्योतिको व्यक्ति चाहिँ अपवित्रतामा जिउँदैन। किनकि जब हामी पहिला चाहिँ अन्धकारमा थियौँ, पहिला चाहिँ हामी त्यो अन्धकारले घेरिएका थियौँ। जब येशू आउनुभयो, हाम्रो जीवनमा ज्योति सरा आउनुभयो अनि हामीलाई त्यो अन्धकारबाट निकालेर ज्योतिमा ल्याउनु भएको छ। अब तपाईँ र मेरो जिउने जीवनशैली चाहिँ पवित्र हुनुपर्दछ। किनकि हामीलाई देखिरहेको छ मानिसले। तपाईँ र म भन्छौँ होला, म जस्तै जिए पनि के हुन्छ र, तर होइन, तपाईँ र मलाई मानिसले हेरिरहेको छ। तपाईँ र मद्वारा मानिस प्रभाव हुनुपर्दछ। तपाईँ र मैले जिएको जीवनशैलीबाट मानिसले यसले कस्तो खालको जीवन जिएको, यसले त पवित्र जीवन जिउनु पर्ने होइन भन्ने होइन। तर तपाईँ र मैले जिउँदै गर्दा मानिसले चाहिँ उसको परमेश्वरलाई नि म चिन्ने, उसको परमेश्वरलाई नि म जान्ने भन्ने मानिस कहाँ त्यो इच्छुकता आउनु पर्दछ। तपाईँ र मेरो जीवनबाट मानिसहरू आशिषित हुन आवश्यकता छ। अनि त्यति बेला जब मरियम अनि योसेफ उनीहरू दुवैको इन्गेजमेन्ट मग्नी भएको छ भनेर मग्नी भएको थियो। अनि जसै उनीहरूको मग्नी भएको थियो त्यति बेला मलाई लाग्छ त्यो समयमा धेरै अरू व्यक्तिहरूको पनि मग्नी भएको थियो होला। आजको दिनमा पनि संसारमा कति धेरै देशहरू छ, देशभरि नै एक दिनमा तपाईँ आफै विचार गर्नुहोस् कति धेरै मग्नीहरू हुन्छ होला। त्यो समयमा पनि मरियम र योसेफको समयमा पनि हामी के देख्न सक्छौँ, अरू धेरै व्यक्तिहरूको पनि मग्नी भइरहेको थियो होला उनीहरूकै समयमा। तर किन परमेश्वरले उनीहरूलाई चुन्नुभयो, किन परमेश्वरले उहाँहरूलाई नै त्यो कुराको लागि बोलाउनु भयो भन्दा चाहिँ उनीहरूको जीवन कति परिपक्व थियो परमेश्वरमा, उनीहरूको जीवन कति पवित्रतामा उहाँहरूले जीवन जिइरहेको थियो। किनकि उहाँहरूलाई त कसले चिन्नु हुँदो रहेछ त, स्वर्गीयको परमेश्वर पिताले। हेर्नुहोस् त कति मजाको कुरा, उहाँहरूलाई मानिसले नचिने त के भएर, तर स्वर्गीयको पिताले चिन्नु भएको रहेछ। तपाईँ र मेरो जीवनमा पनि हाम्रो जीवन जिउँदै गर्दा हाम्रो मानिसहरू आशिषित हुन आवश्यकता छ। हामी बसेको ठाउँ परमेश्वर, त्यो व्यक्तिहरूले परमेश्वरलाई चिन्न आवश्यकता छ। तपाईँ र म जिउँदै गर्दा हाम्रो जीवनबाट त्यो परमेश्वरको ज्योतिलाई चम्किन अरू मानिसहरू कहाँ पुग्न आवश्यकता छ।
जस्तै हामी हेर्छौँ बाइबलमा कि जस्तै उनीहरूको मग्नी भएको छ, अनि मग्नी भइसकेपछि त्यो कुरा जब आउँदथ्यो आयो, अनि मलाई लाग्छ योसेफ कहाँ यो एकदमै ठुलो उसलाई त्यो चुनौती एउटा टेस्ट जस्तो पनि थियो होला, किनकि त्यो मैले गरेकै होइन त्यो, किनकि समाजमा हेर्ने हो भने मलाई लाग्छ त्यो समयमा पनि विवाह अगाडि शारीरिक सम्बन्ध राख्नु पापै भनेर हेरिन्थ्यो जस्तै लाग्छ मलाई पनि, मलाई त्यस्तै लाग्छ है पहिलाको समयमा सायद त्यस्तै थियो होला। अनि जब उनीहरूको त्यो कुरा भयो, जब ऊ गर्भधारण भइन्, अनि योसेफलाई पनि पछि हट्न मन लागेको थियो होला। उसले प्रयास त गरेको छ तर ऊ हटेको छैन, तर ऊ पवित्रतामा बढिरहेको छ, आज्ञाकारितामा बढिरहेको छ। अनि उसले त्यत्रो ठुलो जिम्मेवारी, यत्रो ठुलो रेस्पोन्सिबिलिटी लिएको छ। अनि मरियमलाई त्यो समाजले देख्दै गर्दा, एउटा पत्नी एउटा विवाहमा उनीहरूको समाजमा देख्दै गर्दा, त्यो गभर्मेन्टमा देख्दै गर्दा उनीहरूको सम्बन्ध त्यही विवाहमा भनेर देख्न सक्छौँ हामी। उनीहरूले त्यो सम्बन्ध, त्यो शारीरिक कुराहरू त भइरहेको छैन, तर सम्बन्ध विवाहमा हामी देख्न सक्छौँ। तर आजको दिनमा फेरि कम्प्लिटली अपोजिट, त्यो पुरै बेग्लै हुन्छ। पहिला केटा र केटीले शारीरिक सम्बन्ध हुन्छ अनि मात्र त्यो कुरा विवाहमा परिवर्तन हुन्छ। किन भन्दा चाहिँ त्यो कुरालाई अरू मानिसहरू कहाँ पवित्र देखाउनलाई, त्यो गल्तीलाई एकदम टाल्न खोजेको जस्तै पाराले अहिले चाहिँ त्यस्तो हुन्छ। तर त्यो समयमा कस्तो मजाले योसेफले त्यो रेस्पोन्सिबिलिटी लिएर उसले कस्तो मजाको त्यो परमेश्वरले भन्नुभएको कुरालाई मानेर आज्ञाकारी भएर उनीहरूले परमेश्वरलाई, येशूलाई हुर्काउनु भएको छ। अनि त्यो गर्भमा जसै येशू हुर्किँदै हुनुहुन्थ्यो, उनीहरू पनि आज्ञाकारितामा बढिरहेको थिए। ती व्यक्तिहरू हामी उहाँहरूको जीवनबाट यी कुराहरूबाट आशिषित हुन सक्छौँ है। किन भन्दा चाहिँ परमेश्वरलाई थाहा थियो, परमेश्वरले जब मानिसहरू चुन्नुहुन्छ उहाँले मलाई धोका दिने व्यक्ति, उहाँले कहिले त्यस्तोलाई चुन्नुहुन्न, मलाई पछि मलाई आधी बिचमा लगेर मलाई धोका दिन्छ, मेरो पछि हट्नु छोड्छ भन्ने त्यस्तो व्यक्तिलाई परमेश्वरले चुन्नुहुन्न रहेछ। किनभने हामीले यी दुई पात्रहरूलाई बाइबलमा लिभिङ इक्जाम्पल, जिउँदो पात्रहरूलाई हामी देख्न सक्छौँ कि उहाँले जब चुन्नुभयो, उहाँले त्यस्तो व्यक्तिहरूलाई चुन्नुभयो, उहाँलाई थाहा थियो कि जसले चाहिँ उहाँलाई धोका दिँदैन, जसले चाहिँ मेरो पछि हट्दैन, मेरो पछि लागिरहन्छ, जसले मेरो लागि गर्छ भन्ने व्यक्तिलाई नै परमेश्वरले चुन्नुभयो, पवित्र जातिलाई चुन्नुभयो। अनि उसको जीवनबाट पनि हामी सिक्न सक्छौँ, योसेफको जीवनबाट पनि हामी यो कुराहरू सिक्न सक्छौँ कि ऊ पनि कति धेरै आज्ञाकारी थिएछ परमेश्वरमा, कति धेरै पवित्रको जीवन जिरहेको थिएछ। किनकि 9-9 महिना जब नानी कोखमा आउँदछ, नानी, किनकि येशू संसारमा जब उहाँ जब मरियमको कोखमा आउनुभयो संसारमा, त्यति बेला मलाई लाग्छ उहाँले पनि त्यही 9 मन्थको टाइम फ्रेममा नै उहाँ कोखमा हुनुहुन्थ्यो होला, किनकि उहाँ पनि मानिसकै स्वरूपमा भएर आउनुभएको थियो। अनि जसै येशू मरियमको कोखमा हुनुहुन्थ्यो त्यति बेला मरियम र योसेफको बिच कुनै पनि शारीरिक सम्बन्ध भएको छैन। उनीहरूले त्यो सम्बन्धलाई पवित्र राखिरहेको छ। अहिलेको समयमा चाहिँ हामी हेर्छौँ भने मानिसहरूले मग्नी गर्छ, तर त्यो समयको चाहिँ कस्तो थियो, मलाई लाग्छ कस्तो थियो होला भने त्यो केटा र केटीको सहमतिमा भन्दा ठुलो मान्छेहरूको अलिक पाएको व्यक्तिहरूले सहमति गरेर मात्रै त्यो कुरा बढेको थियो होला योसेफ र मरियमको। अनि आजको दिनमा चाहिँ के हुन्छ भने फर्स्ट केटा र केटीले मन पराउनुपर्छ, अनि वर्षौँ पछि मात्रै फ्यामिलीमा त्यो कुरा जान्छ, अनि मात्रै त्यो इन्गेजमेन्टमा परिवर्तन हुन्छ, त्यो देखाउनका लागि अरूलाई। तर मरियम र योसेफको जीवनमा चाहिँ उनीहरूले त्यस्तो थिएन। यतिसम्म कि उनीहरूले गभर्मेन्टमा उनीहरूले विवाह त गर्यो, त्यो लिगली बिहा त गर्यो, तर उनीहरूले विवाह गरे तापनि उनीहरूको बिचमा कुनै पनि त्यो अपवित्र कामहरू भएको छैन, त्यस्तो कामहरू कुनै पनि भएको छैन। किन भन्दा चाहिँ मरियम र योसेफले चाहिँ परमेश्वरको डर मान्दथे, उनीहरूले चाहिँ परमेश्वरलाई पछ्याउँदथ्यो, उनीहरूले पवित्र जीवन जिउँदथ्यो। अनि उनीहरूलाई थाहा थियो हामी भन्दा पवित्र चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर मरियम र योसेफलाई थाहा थियो। उनीहरूलाई यो कुरा पनि थाहा थियो कि हामी पापी छौँ, हाम्रो उद्धार गर्नका लागि येशू यो संसारमा आउनुभएको छ। हालेलुया।
तपाईँ र म पनि आजको दिनमा पवित्र जीवन जिउन अति नै धेरै आवश्यकता छ, किनकि आजको दिनमा मानिसहरूले अपवित्र जीवन जिइरहेको छ। कति धेरै मानिसहरू आफू एक किसिमको आफूलाई अरू मानिसहरूको बिचमा आफूलाई एकदमै पर्फेक्ट देखाउनलाई, त्यो रेपुटेसनलाई होल्ड गर्नको लागि मात्रै पवित्र जीवन जिइरहेको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी संसारको कुनामै गएर लुकेर अपवित्र काम गरौँ न, परमेश्वरले देख्नुहुन्छ। हामी होला मानिसलाई ढाँट्न सक्छौँ होला, मानिसको नजरमा हामी आफूलाई ठुलो बनाउन सक्छौँ होला त्यो गल्ती गरे तापनि, तर परमेश्वरको अघि त्यस्तो गर्न सक्दैनौँ। तपाईँ र म आज्ञाकारिताको जीवन जिउन आवश्यकता छ। तपाईँ र म पवित्रताको जीवन जिउन आवश्यकता छ। किन भन्दा चाहिँ जो व्यक्तिहरू चाहिँ पवित्र रहन्छ परमेश्वरले त्यो व्यक्तिहरूलाई सही समयमा उचाल्नुहुन्छ। हालेलुया। तपाईँ र मैले त्यस्तो कुराहरू, त्यस्तो चरित्रहरू निर्माण गर्न आवश्यकता छ। यदि तपाईँको आजको दिनसम्म तपाईँले पवित्र जीवन जिउनु भएको छैन, यदि आजको दिनसम्म तपाईँले अरूको निन्दा गर्ने, अरूलाई खसाल्ने मात्रै काम गर्ने, अरूको बारेमा राम्रो भएको देख्नै नसक्ने, यदि तपाईँकोमा यी एक प्रकारका बिरामहरू छ भने म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने आज नै तपाईँ परमेश्वर कहाँ आउनुहोस्। आज नै तपाईँ शान्तिकर्ता परमेश्वर कहाँ आउनुहोस्। तपाईँलाई परमेश्वरले त्यो बन्धनहरूबाट निकाल्नुहुन्छ सदा सर्वदाको लागि। तपाईँले त्यो शान्ति, त्यो जुन कुरा चाहिँ हामी कुनै ठाउँमा पनि पाउन सक्दैनौँ, त्यो एक प्रकारको स्वतन्त्रता त्यो कुनै पनि संसारको कुरामा पाउन सक्दैनौँ, त्यो चाहिँ हामी परमेश्वरमा पाउन सक्छौँ। यदि तपाईँ परमेश्वरमा आउनुभयो भने त्यही भएर तपाईँले निर्णय गर्नुहोस् आजको दिनमा पवित्र जीवन जिउने, पवित्रतामा हिँड्ने, किनकि हामी यो संसारमा जिइरहेको त्यो केही समयको लागि मात्रै हो। अनन्तता त्यो संसारको दिनलाई कम्पेयर गर्ने हो भने त केही दिन मात्रै हो। यो वर्षहरू यति लामो छ अनन्त। हामीले संसारमा मानिसलाई ढाँट्न सक्छौँ, संसारमा मानिसलाई नराम्रो भनेर आफू उच्च हुन त सक्छौँ होला यहाँ बसेका केही वर्षसम्मलाई, तर हामी अनन्ततामा यदि जाने हो भने तपाईँ र मैले हामीले आफूले आफैलाई नम्र बनाउन आवश्यकता छ। तपाईँ र मैले हामीले पवित्रतालाई कायम गर्न आवश्यकता छ। अनि आजको दिनमा तपाईँले त्यो एउटा निर्णय जुन गर्नुहुन्छ, त्यो निर्णयले चाहिँ तपाईँको जीवन सदा सर्वदा परिवर्तन हुन सक्छ। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि तपाईँ त्यो येशू कहाँ आउनुहोस्, जो येशूले चाहिँ तपाईँको जीवनमा ज्योति ल्याउनुहुन्छ, जुन येशूले चाहिँ तपाईँको जीवनमा उद्धार ल्याउनुहुन्छ, त्यो अनन्तको जीवन, अनन्तको जीवन चाहिँ तपाईँ र म हेर्छौँ भने यो संसारका जति नै पढेको व्यक्ति होस्, संसारको जति नै ठुलो पोलिटिकल लिडर्सहरू होस्, यदि उनीहरूले परमेश्वरलाई चिनेको छैन अनि येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेको छैन भने उनीहरू अनन्ततामा पस्न सक्दैन। तर तपाईँ र म हामी साधारण व्यक्ति, यदि हामी येशूमा ग्रहण गर्छौँ भने हामीले गरेका छौँ, अनि जतिले गरेका छैनौँ, तपाईँले यदि ग्रहण गर्नुभयो भने तपाईँले यो संसारले भने भन्दा पनि महान कुरालाई तपाईँले हासिल गर्नुहुन्छ। अनि त्यो चाहिँ हो अनन्तता, अनन्तताको जीवन, अनन्तको जीवनलाई तपाईँले हासिल गर्नुहुन्छ। अनि तपाईँ त्यो जीवनमा यदि त्यो पुग्ने हो भने, त्यो अनन्ततामा तपाईँ पुग्ने हो भने आज तपाईँले निर्णय गर्नुहोस् कि म आज पश्चाताप गर्छु, परमेश्वर कहाँ फर्किआउँछु, परमेश्वरलाई मेरो जीवन दिन्छु भनेर तपाईँले आज त्यो निर्णय गर्नुहोस्। परमेश्वरलाई पछ्याउने निर्णय गर्नुहोस्, उहाँको डर मान्ने निर्णय तपाईँले आज गर्नुहोस्। किनकि हामीले यहाँ अघि नै हेऱ्यौँ कि यो बाइबलको दुई पात्रहरूबाट हामीले यी कुराहरू सिक्न सक्छौँ तपाईँ र मैले कि हामीले पवित्र जीवन जिउनु चाहिँ कति आवश्यकता छ भनेर। किनकि हामीमा येशू बास गर्नुहुन्छ, हाम्रो साथमा येशू हुनुहुन्छ। त्यही भएर हामीले उहाँको डर मान्नु, उहाँको आज्ञा मान्नु, उहाँमा पवित्र जीवन जिउनु आवश्यकता छ। अनि धेरै यदि हामी हेर्छौँ भने धेरैवटा इन्डियाको चर्चहरूमा मैले देखेको साउदर्न अनि वेस्टर्न एरियामा चाहिँ के गर्दो रहेछ भने मरियमको मूर्तिलाई राखेर उसलाई पुज्ने अनि मरियमलाई राखेर उनीहरूको आइडल जस्तै बनाउने गर्दो रहेछ।
तर म तपाईँहरूलाई के उत्साह गर्न चाहन्छु भने, अघि मैले तपाईँहरूलाई भनिरहेको थिएँ हामीले मरियमको जस्तो चरित्र निर्माण गर्न आवश्यकता छ। मैले त्यो भन्दै गर्दा मैले तपाईँहरूलाई मरियम हुनुहोस् भनेको होइन। मैले तपाईँहरूलाई मरियमलाई महिमा प्रशंसा दिनुहोस्, मरियमको पछि लाग्नुहोस् भनेर मैले त्यो भनेको होइन। तर त्यो पवित्रतालाई हाम्रो जीवनमा त्यो कुराहरू हामी सिक्न सक्छौँ। तपाईँ र म पनि पवित्र भएर हामी जिउन सक्छौँ। अनि मैले देखेको ती व्यक्तिहरूले के गर्दो रहेछ भने मरियमलाई पुज्ने गर्दो रहेछ। अनि मरियमको अघि दण्डवात भएर उसले गरेका कामहरू जस्तै गर्ने प्रयास गर्दो रहेछ। तर तपाईँ र मलाई परमेश्वरको वचनले त्यस्तो गर्नु भनेर भनेको छैन। तर तपाईँ र म चाहिँ पवित्र जीवन जिउन आवश्यकता छ। मरियमको जीवनबाट यो एउटा कुरा, ठुलो कुरालाई हामी सिक्न सक्छौँ। अनि त्यो चाहिँ हो पवित्रता, पवित्रको जीवन, पवित्र जीवन। हामी यी कुराहरूलाई हामी सिक्न सक्छौँ। किनकि जसै उनीहरू दुईको बिचमा येशू जब मरियमको गर्भमा येशू आउनुभयो, पवित्र आत्माको शक्तिद्वारा मरियमले गर्भ धारण गरिन्। अनि जब मरियम चाहिँ येशूको, मरियम चाहिँ जसै उसको कोखमा चाहिँ येशू हुर्किँदै हुनुहुन्थ्यो, उनीहरूले 9 महिना योसेफसँग उसको कुनै पनि त्यो सम्बन्ध रहेको छैन। उनीहरूले दिन पर्ख्यो, रात पर्ख्यो, उनीहरूले दिन रात गर्दा गर्दै महिनै बित्यो। उनीहरू पनि मानिस थिए, हामी जस्तै, हामी जस्तो क्रिस्चियन, हामी पनि येशूलाई चिनेका व्यक्तिहरू हौँ। उनीहरूले पनि परमेश्वरलाई चिनेका व्यक्तिहरू थियो। अनि उनीहरूको साथमा परमेश्वर बढ्दै हुनुहुन्थ्यो। अनि उनीहरूले त्यो पवित्रतालाई कायम गरेको छ। तपाईँ र मेरो साथमा पनि आज परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले त्यो पवित्रतालाई कायम गर्न आवश्यकता छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि हामीले उनीहरूबाट त्यो कुराहरू हामी सिक्न सक्छौँ। अनि जसै येशू यो संसारमा आउनुभयो, जसै उहाँ जब मरियमद्वारा जन्मनुभयो अनि यो पृथ्वीमा आउनुभयो, येशूले चाहिँ तपाईँ र मलाई अनन्त जीवन ल्याउनु भएको छ। हालेलुया। तपाईँ र मलाई अनन्त जीवन ल्याउनु भएको छ। अनि तपाईँ र मेरो जीवनमा अनन्तको लागि आनन्द लिएर आउनु भएको छ। तपाईँ र मेरो जीवनमा अनन्तको लागि आशा लिएर आउनु भएको छ। यदि तपाईँको जीवनमा तपाईँले यता हेर्नुहुन्छ निराशा देखिरहनु भएको छ, यता हेर्नुहुन्छ निराशा, परिवारमा निराशाको कुराहरू, फ्यामिलीमा सबै कुरा, फाइनेन्सियल सबै नानीहरूलाई हेर्दै गर्दा तपाईँले निराशा निराशा जतै पनि हार मात्रै देखिरहनु भएको छ भने म तपाईँलाई आजको दिन उत्साह गर्न चाहन्छु। तपाईँ चिन्ता नगर्नुहोस्, तर तपाईँ येशू कहाँ आउनुहोस्, किनकि येशू चाहिँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ। हालेलुया। अनि येशूको जन्मले चाहिँ यो संसारमा शान्ति ल्याएको छ। येशूको जन्मले यो संसारमा आशा लिएर आयो। अनि येशूको जन्मले तपाईँ र मेरो आत्मा चाहिँ अनन्तको लागि उहाँसँग त्यो सिक्योर ठाउँमा रहनका लागि त्यो पोजिसन, त्यो ठाउँहरू हामीलाई खुलाइदिएको छ। अनि हामी हेर्छौँ भने पहिला चाहिँ जब येशू जन्मनु भयो त्योभन्दा अगाडि चाहिँ संसार चाहिँ अन्धकारमा थियो, संसार सुनसान, यति अन्धकारमा मानिसहरूसँग आशा थिएन। अनि पृथ्वीमा अन्धकार थियो, सुनसान भनेको त्यो अन्धकार। अनि त्यो मलाकीदेखि हामी मत्तीसम्म हेर्छौँ भने त्यो वर्षहरूलाई चाहिँ के भन्दो रहेछ भने the silent years भन्दो रहेछ, त्यो चाहिँ सुनसान समय। अनि अर्को पनि के भनिँदो रहेछ भने the period of spiritual darkness, त्यहाँ त्यो आत्मिकी अन्धकारले घेरिरहेको थियो। अनि येशूले बाटो खोजिरहनु भएको थियो, म कहाँ जाउँ, म कहाँबाट यी मानिसहरू कहाँ पुगाउँ भनेर येशूले हेरिरहनु भएको थियो। अनि येशू चाहिँ मरियम र योसेफको जीवनबाट प्रसन्न हुनुभएको छ। अनि यी दुईबाट उहाँ चाहिँ एउटा बालक स्वरूप, एउटा बालकको रूपमा तपाईँ र मेरो लागि दिनुभयो, तपाईँ र मेरो लागि जन्मनुभयो, ताकि हामी त्यो अन्धकारमा सदा सर्वदा बसिराखौँ भनेर होइन, तर त्यो अन्धकारबाट निकालेर त्यो अन्धकारबाट हामी सदा सर्वदाको लागि बाहिर निक्लेर हामी ज्योतिमा जाने, ज्योतिमा पुगेर हामी ज्योतिका कुरा, त्यो सुसन्देश अरू मानिसहरू कहाँ पुर्याउनका लागि येशू तपाईँ अनि मेरो निम्ति जन्मनुभयो, यो संसारमा आउनुभयो। अनि उहाँ चाहिँ ती व्यक्तिहरूबाट यो संसारमा आउनुभयो। येशू जसै आउँदै हुनुहुन्थ्यो उहाँ धनीको लागि मात्रै आउनु भएन, उहाँले कसैलाई डिस्क्रिमिनेसन नगरी, कसैलाई भेदभाव नगरिकन येशू धनीको लागि पनि आउनुभयो। अनि येशू गरिब व्यक्तिहरूको पनि लागि पनि आउनुभयो। अनि उहाँ एउटा मानिसद्वारा किन जन्मनुभयो भन्दा चाहिँ किनकि तपाईँ र मलाई बचाउनको लागि चाहिँ साँपले हामीलाई बचाउन सक्दैन, कागले हामीलाई बचाउन सक्दैन, माछाहरूले हामीलाई बचाउन सक्दैन, कुनै पनि जनावरहरूले हामीलाई बचाउन सक्दैन। हामीलाई बचाउनका लागि चाहिँ मानिसै चाहिन्थ्यो। अनि येशू तपाईँ र मेरो लागि मानिसकै रूपमा आउनुभयो। कति माया गर्नुभएको है तपाईँ र मलाई। अनि येशू मानिसको रूपमा तपाईँ र मलाई मेरो लागि, तपाईँ र मेरो लागि उहाँ यो संसारमा आउनुभयो। अनि यो संसारमा सदा सर्वदाको लागि हामीलाई त्यो अन्धकारबाट निकालेर ज्योतिमा ल्याउनु भयो। हामीलाई अरू मानिसले नगन्दै गर्दा पनि येशूले हामीलाई राजकीय पुजारी गिरी भन्नुभएको छ। रोयल प्रिस्टहुड भनेपछि कति धनियाँका व्यक्तिहरू हामी हौँ। हामी चान्चुने व्यक्ति होइन, तर हामी स्वर्गीयको हकदारहरू हौँ। हामीले स्वर्गीयको सिटिजन हासिल गरिसकेका छौँ। तपाईँ र म चाहिँ परमेश्वरले चुनेका व्यक्ति, परमेश्वरले प्रेम गरेका व्यक्तिहरू हौँ। हालेलुया। अनि तपाईँ र मलाई चुन्नुभयो येशूले। अनि मानिसहरू कहाँ पुर्याउन सुसन्देश, मानिसहरू कहाँ त्यो येशूको परमेश्वरको वचन पुर्याउनका लागि चाहिँ कागहरूले गर्दैन, जनावरहरूले गर्दैन, कुनै पनि अरू कुराले गर्दैन, रुखहरूले न त रुखहरूले गर्छ, न त आकाश, न त पृथ्वी, यी कुनै पनि कुराहरूले गर्दैन। तर मानिसहरू कहाँ परमेश्वरको सुसन्देश पुर्याउनका लागि हामीलाई मानिसकै जरुरत हुन्छ। अनि त्यही भएर तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ, ताकि हामी त्यो हाम्रो माध्यमबाट चाहिँ परमेश्वरको वचन संसारभरि पुगोस्, परमेश्वरको वचन लडिरहेका व्यक्तिहरूलाई उठाउने काम गरोस्, परमेश्वरको वचन परिवारमा भत्किरहेका व्यक्तिहरू, हृदयहरू टुटिरहेका व्यक्तिहरू, आफूले कुनै कुरामा पनि आश नपाइरहेका व्यक्तिहरूको लागि तपाईँ र म गएर त्यो सुसन्देश सुनाउँदै गर्दा त्यो मानिसहरूले जिउनका लागि आशा पाओस् भनेर उहाँ मानिसको रूपमा तपाईँ र मेरो लागि जन्मनुभयो। तपाईँ र मेरो पापलाई सदाको लागि त्यो यति गडा पाप थियो, त्यो पापबाट सदा सर्वदाका लागि तपाईँ र मलाई मुक्त गर्नुभयो। तपाईँ र मलाई त्यो कुराहरूबाट सदा सर्वदाका लागि निकाल्नुभयो। हामीले उद्धार पाइसकेका छौँ। हामी हेर्छौँ भने पाइप, जब हामी हेर्छौँ भने पानी आउनको पाइपलाई पानी चाहिन्छ, अनि त्यो पाइपद्वारा मात्रै पानी सबै ठाउँहरूतिर पुग्ने गर्छ। हामी हेर्छौँ भने गाउँहरूतिर अनि हाम्रो क्याम्पमा हामी पनि देख्न सक्थ्यौँ है कि त्यो धारा चाहिँ सबैको घरमा हुन्थेन, एक ठाउँमा हुन्थ्यो, हामी त्यहाँ गएर ल्याउनु पर्थ्यो। तर यो ठाउँमा यति प्रशस्तको देशमा हामी आएका छौँ कि हामी अरूको घरमा जानै पर्दैन पानी थाप्नको लागि। त्यो हामी सबै यहाँ भएका हामी प्रत्येकको घरमा पानी हामी त्यहीँ पाउन सक्छौँ। अनि परमेश्वरको वचन चाहिँ परमेश्वर पवित्र आत्मा चाहिँ तपाईँ र मलाई चाहिँ कसरी आउनुभयो, तपाईँ र मलाई कसरी चुन्नुभयो भन्दा चाहिँ उहाँ चाहिँ एउटा पानीद्वारा पानी जसरी आउनुभयो, अनि हामी चाहिँ पाइप जस्तै भएका छौँ। पाइप जस्तै हामी त्यो कुरालाई हामी हेर्न सक्छौँ। जसरी त्यो पानी पुग्नको लागि पाइपको खाँचो पर्छ, तपाईँ र परमेश्वरको वचन पुग्नको लागि तपाईँ र मेरो खाँचो छ। हालेलुया। तपाईँ र मेरो खाँचो छ। यदि पाइपमा पानी छैन भने त्यहाँ केही पनि काम लाग्दैन, तर पाइपमा पानी हुनुपर्छ अनि मात्रै त्यो कुराहरू मानिसहरू कहाँ पुग्न सक्छ। त्यही भएर पवित्र आत्माले तपाईँ र मेरो साथमा लिएर, हामी उहाँको साथमा मिलेर परमेश्वरको वचन जग्गा जग्गाका मानिसहरूलाई पुर्याउने, जाति जातिहरूका मानिसहरू कहाँ जाने। तपाईँ जुन ठाउँमा जानुहुन्छ, तपाईँ कम्पनीमा जाँदै गर्दा बरु तपाईँ घरको कुरा नगर्नुहोस्, यता दुखिरहेछ यता दुखिरहेछ नभन्नुहोस्, बरु त्यो भन्नुको साटो भन्नुहोस् येशू तपाईँको लागि मर्नुभयो, येशूमा जीवन छ, येशू मात्रै बाटो सत्य अनि जीवन हुनुहुन्छ। बरु घरको कुरा ननिकाल्नुहोस्, बरु येशूको कुरा गर्ने गर्नुहोस्। किनकि त्यहाँ बरु अझै अरूलाई टाउको हेडेक दिनुभन्दा त त्यहाँ भए एउटा आत्मा भए नि बाँच्थ्यो कि। तपाईँ र म जाँदै गर्दा, तपाईँ र म ठाउँ ठाउँमा जाँदै गर्दा हाम्रो उपस्थितिले चाहिँ मानिसको जीवनमा प्रभाव पुग्न पर्दछ। परमेश्वरको वचन चाहिँ हाम्रो जीवनबाट पुग्न आवश्यकता छ। मलाई साह्रै मन पर्यो है, हामीले प्रेरितको पुस्तकमा पढ्छौँ भने त्यहाँ लेखकले भन्नुभएको छ, यदि मैले यो उद्धार पाएर पनि म चुप लागेर बसेँ भने त म त केही पनि गर्न सक्दिनँ। यो जुन उद्धार मैले पाएको छु, मैले त मानिसहरू कहाँ भन्नै पर्छ। हामीमा पनि त्यो एक प्रकारको उटुस मुटुस होस् न, अरूलाई नभनी नसक्ने होइन, मैले त भन्नुपर्छ, यो मानिसले उद्धार पाउनुपर्छ। हामीसँग पनि त्यो जोस, त्यो जागर हुनुपर्छ परमेश्वरको वचन भन्नका लागि। किनकि तपाईँ र मैले अरूलाई वचन भन्नका लागि सबै कुरा जान्नु पर्दैन। तपाईँ र मैले येशूको बारेमा भन्यौँ भने मात्रै पनि त्यो पनि पुग्छ। तपाईँ र मैले कसैलाई बाइबल दिँदै गर्दा त्यो सानो कुरा कति त्यो सानो हेर्दा त सानो होला, त्यो मानिसहरूले देख्दै गर्दा यो के दिएको भन्छ होला, तर हामीले उनीहरूलाई दिँदै गर्दा चाहिँ उनीहरूले त्यो खोलेर पढ्दै गर्दा उनीहरूले त्यो परमेश्वरको प्रकाशलाई प्राप्त गर्नेछ। परमेश्वरको वचनलाई उनीहरूले पढ्दै गर्दा म पनि जान्ने, यो बारेमा अझै म सुन्ने भन्ने मानिसहरू कहाँ त्यो विश्वासहरू आउँदछ। त्यही भएर तपाईँ र मैले आजको दिनमा यो निर्णय गरौँ कि परमेश्वरमा रहेर परमेश्वरको लागि गर्छु, परमेश्वरको लागि भन्छु, परमेश्वरको लागि उठ्छु। यदि म एक्लै भए तापनि म जानेछु, यदि म अरू मानिसले मलाई जेसुकै भनोस्, म बोल्न नसके तापनि के भएर, म सानो भए तापनि के भएर, मैले नजाने तापनि के भएर, तर म परमेश्वरको लागि बोल्छु, म उहाँको लागि गर्छु, म उहाँको लागि उठ्छु। किनकि जसै हामी उठ्छौँ, तपाईँ र मेरो शक्तिले हामी केही पनि गर्न सक्दैनौँ, तर पवित्र आत्माले तपाईँ र मलाई त्यो शक्ति दिनुहुन्छ। तपाईँ र मद्वारा त्यो सुपर नेचुरल त्यहाँ अचम्मको कामहरू हुनसक्छ, मानिसहरूको जीवनहरू परिवर्तन हुनसक्छ, मानिसहरू चङ्गाइहरू हुनसक्छ, मानिसहरू त्यो बन्धनबाट, त्यो बोझबाट, त्यो जेनेरेसनल कर्स जुन पुस्ता पुस्ताबाट आइरहेको श्रापमा मानिसहरूले जीवन जिरहेको छ, त्यो पुस्ता पुस्तौली पुस्तौली श्रापबाट मानिसहरूले मुक्त पाउन सक्छ। किनकि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई शान्ति दिन्छ अनि त्यो बन्धनहरूबाट फुकाल्ने काम गर्छ सदा सर्वदाको लागि। तपाईँ र मलाई ती अन्धकारको कुराहरूबाट, त्यो अशान्तिको कुराहरूबाट, त्यो विनाशको कुराहरूबाट, विरामबाट, यदि तपाईँमा विरामहरू छ भने आजको दिनमा तपाईँ विश्वास साथ बोल्नुहोस्, तपाईँ विश्वास साथ बोल्नुहोस्, मैले येशूको कोर्राको, जसरी येशूले मेरो लागि मर्नुभयो, म त्यो येशूको कोर्राको चोटबाट निको भइसकेको छु। तपाईँले वचनहरू घोषणा गर्नुहोस्, तपाईँले बाइबलै खोलेर तपाईँले वचनहरू घोषणा गर्न सक्नुहुन्छ। प्रस्थान 15:26, परमेश्वर चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ, यहोवा राफा। तपाईँ र मैले भन्न सक्छौँ। पहिलो पत्रुस 2:24, उहाँले खानुभएको 39 कोर्राको चोटले म निको भइसकेको छु। तपाईँ र मसँग चाहिँ त्यो विश्वास हुनुपर्छ, त्यो साहस हुनुपर्छ, ताकि हामीसँग त्यो भएको साहसले गर्दा हामी निको हुन सकौँ, हामी चङ्गाइ हुन सकौँ, त्यो बन्धनहरूबाट सदा सर्वदाका लागि मुक्त हुन सकौँ। हामी मात्रै नभएर हाम्रो छेउछाउका व्यक्तिहरूलाई पनि परमेश्वरको काम पुर्याउन सकौँ, परमेश्वरको बारेमा भन्न सकौँ। किनकि मलाई लाग्छ यो धेरैजना तपाईँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ होला। यदि हामीले मानिसलाई परमेश्वरको बारेमा त्यत्तिकै भन्यौँ भने उनीहरूले बरु त्यस्तो इन्ट्रेस्ट गर्दैन सुन्ने, तर हामीले यदि जीवनको कहानीहरू सुनायौँ भने परमेश्वरले त मेरो लागि यस्तो गर्नुभयो, परमेश्वरले मेरो परिवारको लागि यस्तो गर्नुभयो भनेर हामीले भन्छौँ भने अझै मानिसहरूलाई त्यो एक प्रकारको विश्वास, ए म पनि यो ईश्वरको बारेमा चिन्ने हौ, म पनि यो ईश्वरको बारेमा बुझ्ने नि, को हुनुहुँदो रहेछ भन्ने त्यो एक प्रकारको विश्वास, एक प्रकारको जिज्ञासाहरू उनीहरू कहाँ उठ्दछ। अनि त्यो कुराहरूबाट पनि मानिसहरू सदा सर्वदाका लागि बाँच्न सक्छ, मानिसहरूको आत्मा बाँच्न सक्छ परमेश्वरमा। किनकि तपाईँ र म यो संसारमा चाहिँ चर्चमा आयो, सिट ततायो, गयो, काम गयो, त्यतिको लागि मात्रै होइन, तर परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। पहिलो पत्रुस 2:9 हामी पढ्छौँ भने तपाईँ र म चाहिँ चुनिएका व्यक्तिहरू हौँ। हामी अन्धकारमा थियौँ, परमेश्वरले हामीलाई ज्योतिमा ल्याउनु भयो, ताकि हामी त्यो ज्योतिमा रहिरहनका लागि मात्रै बोलाउनु भएको होइन, तर ज्योतिमा रहेर अरू अन्धकारमा रहेका व्यक्तिहरूलाई, अरू अप्ठ्यारोमा परिरहेका व्यक्तिहरूलाई, अरू एकदमै आफूलाई असहज गरिरहेका व्यक्तिहरूलाई परमेश्वर कहाँ ल्याउनका लागि, परमेश्वरको वचन त्यो मानिसहरू कहाँ पुर्याउनका लागि तपाईँ र मलाई परमेश्वरले चुन्नुभएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ। त्यही भएर तपाईँ र मैले आजको दिनमा आज्ञाकारिताको जीवन जिउँ, पवित्रताको जीवन जिउँ। किनकि जस्तै हामीले येशूको जीवनबाट पनि हामी देख्न सक्छौँ, जब येशू संसारमा हुनुहुन्थ्यो उहाँले मानिसहरूबाट कति धेरै भनाइहरू, कति धेरै कुराहरू उहाँले सहनुभयो। तर हामी चाहिँ कतिचोटि के गर्छौँ भने हामी त्यसले मलाई एक शब्द भनिसक्दा चाहिँ यस्तो रिस उठ्ने, अनि त्यसलाई गएर हानौँ, त्यसलाई गएर यति त्यसको बारेमा यति नराम्रो कुरा भनौँ, त्यस्तो एक प्रकारको कुराहरू भइरहेको हुन्छ। तर त्यस्तो होइन। तर हामी येशूलाई पछ्याउने व्यक्ति चाहिँ येशू जस्तै पवित्र, येशूको जस्तै व्यवहार, येशूको जस्तै त्यो आज्ञाकारिता, आफ्नो पिताप्रति, आफ्नो परमेश्वरप्रति आज्ञाकारिता भएर बढ्ने। तपाईँ र म, हामी यहाँ सबै व्यक्ति हामी परमेश्वरको राज्यमा बोलाइएका छौँ, चुनिएका छौँ। उहाँको राज्यमा, उहाँको परमेश्वरको राज्यमा तपाईँ र म हामी सबै एकदमै प्रेसियस, यति पर्पस, यति योजनाको साथ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हामी यो देशमा आएका छौँ, यो देशमा आएर काम गर्यो, आफ्नो जीवन जियो, त्यति मात्रै होइन, तर हामी यो देशमा बस्दै गर्दा अरू जातिका मानिसहरूले परमेश्वरलाई चिन्नु पर्दछ। हामी काममा जाँदै गर्दा त्यो ठाउँमा हाम्रो साथीहरूलाई, हाम्रो मानिसहरूलाई हाम्रो परमेश्वरको बारेमा भन्न आवश्यकता छ। हाम्रो जीवनदेखि परमेश्वरको काम बग्न आवश्यकता छ। अनि परमेश्वरको ज्योति पाएका व्यक्तिहरू चाहिँ चुप लागेर बस्दैन। हामी चाहिँ परमेश्वरको कुरा भन्न आवश्यकता छ, परमेश्वरको कुराहरू गर्न आवश्यकता छ। अनि म तपाईँहरूलाई आजको दिन यो क्रिसमसको सिजनमा, यो क्रिसमसको ऋतुमा तपाईँहरूलाई म के उत्साह गर्न चाहन्छु भने, हामी यो समय लिएर हामी मनोरञ्जन गरौँ, खुसियाली मनाउँ, येशूको जन्म उत्सव मनाउँ, अरू मानिसहरूसँग एकदमै खुसी हौँ, अरू मानिसहरूसँग एकदमै राम्रो बोलौँ, सबै गरौँ, तर त्यसको साथसाथै येशूको बारेमा पनि भनौँ, येशूको जन्मको बारेमा पनि अरू मानिसहरूलाई भनौँ। किनकि वर्षमा यति धेरै दिनहरू हुन्छ, हामी एक दिन मात्रै खुसी हुने होइन, एक दिन मात्रै त्यो एक प्रकारको चमक आउने होइन हामीमा, तर वर्षमा अरू रहेको दिन पनि हामी येशूको जीवन शैली जस्तै हामी पनि जिउने, येशूको जीवनलाई उत्सव मनाउने, येशूको जस्तै भएर हिँड्ने तपाईँ र म हुनुपर्दछ। हामी खुसियाली हाम्रो जीवनमा ज्योति हुनुपर्छ। त्यो चाहिँ हामी कसरी हुन सक्छौँ? यदि हामीले येशूलाई हाम्रो जीवनमा सजाएका छौँ भने मात्रै हामी त्यो कुराहरू गर्न सक्छौँ। त्यही भएर तपाईँ र मैले येशूलाई हाम्रो हृदयमा सजाउँ, किनकि येशू नै हाम्रो ज्योति हुनुहुन्छ, येशू नै हाम्रो आनन्द हुनुहुन्छ, येशू नै हाम्रो शान्ति हुनुहुन्छ, अनि येशू नै हाम्रो सदा सर्वदाको लागि उहाँ नै हाम्रो आशा हुनुहुन्छ। अनि त्यही भएर तपाईँ र म आनन्दित हौँ, हर्ष मनाऊ, खुसी हौँ। यति बेला निराशा भएर बस्ने होइन। तपाईँ र मेरो लागि येशूले सदा सर्वदा त्यो अन्धकारबाट, त्यो विनाशबाट, त्यो विरामबाट, त्यो सबै किसिमको अन्धकारबाट येशूले तपाईँ र मलाई सदा सर्वदा निकालिसक्नु भएको छ। अब तपाईँ र मसँग कुनै पनि कारण छैन चुप्प लागेर बस्नका लागि, एकदमै निराशा भएर बस्नका लागि, एकदमै के होला के होला मैले बोलेँ भने त्यस्तो भन्नका लागि हामीसँग कुनै पनि कारण छैन। तपाईँ र म चाहिँ यो समयमा खुसी हुने, परमेश्वरको वचनलाई बाँड्ने अनि आनन्दित भएर उहाँमा रहने समय हो। म आशा गर्छु तपाईँहरू यो वचनबाट आशिषित हुनुभयो। यहाँहरू सबैलाई फेरि पनि मेरी क्रिसमस अनि सबैलाई जय मसीह।